And welcome to Global Entertainment. हरेक हप्ता झैँ यो हप्ता पनि हामी उपस्थित भइसकेका छौँ तपाईंहरूकै नेपाली सिनेमा वर्ल्डमा साताभरि भएका गतिविधि र सँगै तपाईंहरूकै एक फेभरेट सेलिब्रिटीको प्रोफाइलको साथमा। सो स्टार्ट गरौँ हाम्रो फर्स्ट सेगमेन्ट प्रोग्राम हाइलाइट्सबाट। आजको ई न्युजमा हामीसँग माग्ने बुढाले फिल्म 17 गते हेरेपछि दिएको प्रतिक्रिया, फिल्म क्रीले तिर्यो 11 लाख क्षतिपूर्ति र तृष्णा बुढाथोकीको नकल गर्दै एक्ट्रेस ऋचा शर्मा लगायतका न्युजहरू रहेका छौँ। माग्ने बुढा यानि कि केदार घिमिरे केही दिन अघि आफ्नो अपकमिङ फिल्म राम कहानीको टिमैलाई लिएर 17 गते हेर्न हलसम्म पुगे। फिल्म कस्तो लाग्यो त भन्ने मिडियाको प्रश्नमा उनले बाहिर चर्चा भएअनुसार नै राम्रो र हेरुन्जेल बोर फिल नभएको बताए। तर आफूले अभिनय गरेको फिल्म छक्का पन्जासँग 17 गतेको तुलना गर्न लगाउँदा उनले डिप्लोमेटिक आन्सर दिँदै दुवै फिल्म आफ्नो ठाउँमा राम्रा छन् र तुलना गर्नै नमिल्ने बताए। उनले फिल्म राम्रो हुनुको श्रेय हास्य कलाकार दीपक राज गिरीलाई दिएका छन्। महजोडीसँग फिल्म खेल्न माग्नेलाई पनि ठूलो रहर छ, तर 17 गतेबाट उनलाई अफर नै आएन। तर भविष्यमा महजोडीसँग काम गर्ने सपना पनि बाँकी नै छ उनमा। माग्ने बुढा अहिले फिल्म राम कहानीमा व्यस्त छन्, जसमा उनको प्रमुख भूमिका रहेको छ।
झन्डै 17 घण्टा पश्चात फिल्म क्रीका निर्माता सुभाष गिरी बुधबार दिउँसो करिब 12:30 बजे प्रहरीको हिरासतबाट मुक्त भए। सम्झना फिल्मको उकालीमा अघि अघि बोलको गीत क्री फिल्ममा चोरिएको विषयमा उनलाई हिरासतमा लिएको हो। शम्भु प्रधानलाई 11 लाख क्षतिपूर्ति दिएपछि क्रीका निर्माता सुभाष गिरी हिरासत मुक्त भएका हुन्। शम्भुले दिएको जाहेरीको आधारमा प्रहरीले गिरीलाई मंगलबार पक्राउ गरेको थियो। बुधबार प्रधानको माग पूरा गर्न गिरी सहमत भएका छन्। अब युट्युबमा राखिएको क्रीको गीतमा उकालीमा गीतको अंश हटाइनेछ, फिल्मबाट पनि हटाइनेछ, तर विदेशमा प्रदर्शन गर्दा पनि यो अंश नहटाउन आफूले सहमति दिएको शम्भुले बताए। तर यो विषयमा गिरी र भुवनको आआफ्नै कुरा छन्। गिरीको अनुसार यो केसमा उनीसँगै अल्मोडा र भुवन पनि पर्नुपर्नेमा उनी एक्लै मुछिएकोमा केही असन्तुष्टि जाहेर गरे। तर चलचित्र विकास बोर्डमा क्री फिल्म सुभाष गिरीको नाममा दर्ता भएको पाइएपछि प्रहरीले उनलाई अनुसन्धानका लागि हिरासतमा लिएको हो। यता फिल्मका अर्का निर्माता भुवन केसीका अनुसार सो गीत आफूले अभिनय गरेको फिल्म सम्झनामा समावेश भएको र साथीहरूको स्पेसल रिक्वेस्टमा समावेश गरेको बताए।
नेपाली फिल्म वृत्तमा भर्सटाइल अभिनेत्री मानिन्छिन् ऋचा शर्मा। फिल्म को आफ्नोमा आफूभन्दा दोब्बर उमेरकी ग्रामीण महिलाको भूमिका, उमामा माओवादी छापामार र टलकजङ भर्सेस टुल्केमा घरेलु कामदारका रूपमा उनले सर्वाधिक चर्चा बटुलिन्। उनी आफूले पाएको भूमिकालाई 100% न्याय गर्न चुक्दिनन्। हरेक फिल्मबाट अभिनयको तारिफ आफ्नो पोल्टामा पारे पनि उनले अनलकी अभिनेत्रीको ट्याग पाएकी छिन्। ऋचाले अभिनय गरेका प्राय फिल्म फ्लप लिस्टमा छन्। केही फिल्म हिट नभएका होइनन्, तर त्यसको श्रेय उनले पाइनन्। यस्तै वैशाख 14मा उनी अभिनीत तथा अभिनेत्री किकी अधिकारीको पहिलो निर्माण रहेको फिल्म कोहलपुर एक्सप्रेस हुइकिँदैछ। यस फिल्ममा ऋचालाई फेरि एकपटक दर्शकले फरक अवतारमा हेर्न पाउनेछन्। बुधबार सार्वजनिक फिल्मको ट्रेलरबाट पनि धेरथोर अनुमान त पक्कै लगाइसक्नुभयो होला। रोचक कुरा त उनले मोडल तृष्णा बुढाथोकीको नक्कल गर्ने प्रयास गरेकी छिन्, किनकि सो फिल्ममा उनको नाम पनि तृष्णा नै छ। के कोहलपुर एक्सप्रेसमा तृष्णा बुढाथोकी बन्नुभएको हो? ऋचालाई पत्रकारहरूको प्रश्न तेर्सियो।
उनी मजाले हाँसिन्। यसपछि निर्देशक विशाल भण्डारीलाई जवाफ दिन भन्दै हातको माइक पास गरिन्। निर्देशक भण्डारीले जवाफ दिए, हामीले त्यति धेरै सोचेर चाहिँ गरेका होइनौँ, उहाँ भाइरल हुनुहुन्छ। लेखक शान बस्नेत र मैले स्क्रिन प्ले लेखिरहँदा कहिलेकाहीँ उहाँको क्रियाकलाप निकाल्थ्यौँ। उनी हाँस्दै अगाडि भन्छन्, टोनहरू के गर्ने भनेर हामीले ऋचाजीसँग सल्लाह गर्यौँ। उहाँले सकिन्छ भने गरौँ न भनेर भन्नुभयो। खासमा यो चाहिँ दर्शकलाई रमाइलो लाग्छ भनेर गरेका हौँ। ऋचाका अनुसार आफूलाई उक्त क्यारेक्टरमा ढाल्न उनले निकै कडा मेहनत गर्नु परेको थियो। सँगै ऋचाले बताए, कसैलाई ट्रिब्युट स्वरूप या भनौँ कसैलाई इन्सपिरेसन मानेर नभई निर्देशक विशाल र केकीको स्पेसल रिक्वेस्टमा ऋचाले उक्त क्यारेक्टर प्ले गरेकी हुन्।
मेरो नाम अग्रु छोरा हैन, खुरुको पैसा दिन सक्नुहुन्न।
विगत 10 वर्षदेखि निरन्तर आयोजना हुँदै आइरहेको डी सिने अवार्डको 10औं संस्करणका लागि चलचित्रहरूको औपचारिक दर्ता आह्वान गरिएको छ। 2074 को वैशाख 1 देखि चैत्र 30 सम्म सार्वजनिक प्रदर्शनमा आएका नेपाली चलचित्रका लागि दर्ताको आह्वान गरिएको हो। खास गरी डिजिटल प्रविधिमा निर्माण भएका चलचित्रलाई प्रोत्साहित गरी नेपाली चलचित्रमा प्राविधिक गुणस्तरको वृद्धिमा सघाउ पुर्याउने उद्देश्यले डी सिने अवार्डको स्थापना 2066 मा भएको थियो। प्रतिष्ठित एवं प्रतिष्ठित अवार्डको मान्यता बोकेको डी सिने अवार्डको दर्ता समय चैत्र महिनाभरिलाई राखिएको छ। ज्येष्ठको दोस्रो साता काठमाडौँमै आयोजना गरिने पनि छायाछवि क्रिएसनका अध्यक्ष शान्ति प्रियले बताए।
निर्देशक ऋषिराज आचार्यको नयाँ फिल्म ड्रिम गर्ल असार 29 गतेबाट देशव्यापी प्रदर्शनमा आउने भएको छ। ऋषिराजले ड्रिम गर्ल डीसीएनले वितरण गर्ने सम्झौता भएको बताउँदै प्रदर्शन मिति सार्वजनिक गरेका हुन्। आकाश श्रेष्ठ, आसमा गिरी, विल्सन विक्रम राई, सरोज खनाल, अर्जुन श्रेष्ठ, सुरवीर पण्डित लगायतका कलाकारले अभिनय गरेको फिल्ममा झन्डै 2 करोड बढी लगानी लागेको बताइन्छ। काठमाडौँ, मुस्ताङ, राराताल तथा थाइल्यान्डका विभिन्न स्थानमा खिचिएको फिल्मको मुख्य निर्माता पनि निर्देशक ऋषिराज आफै हुन्। सहनिर्मातामा अर्जुन शर्मा, दक्षिण भारतको रिल एन्ड रियल सिनेमाका अन्टा रोचा रोवन र रामेश्वर धिताल छन्। आरबी मुभिजको ब्यानरमा बनेको प्रेम कथानक फिल्ममा अर्जुन पोखरेलको सङ्गीत छ। राहुल राईले खिचेको फिल्मको सम्पादन नवीन निरौलाले गरेका हुन्। केही दिनपछि फिल्मको एउटा गीत सार्वजनिक गरिने निर्देशक ऋषिराजले जानकारी दिएका छन्। चलचित्र ऐश्वर्याको व्यावसायिक सफलतापछि मोडल तथा कोरियोग्राफर प्रशान्त ताम्राकार कलाकारका रूपमा स्थापित भए। खास गरी उनको संवाद बोल्ने शैली तथा व्यक्तित्वले दर्शकलाई प्रभावित तुल्यायो। ऐश्वर्याको त्यही सफलताले अहिले प्रशान्तलाई अत्याधिक व्यस्त बनाएको छ। उनले हरेक साता जसो नयाँ चलचित्रको प्रस्ताव पाइरहेका छन्। यद्यपि उनले ती सबै प्रस्ताव स्वीकार गरेका छैनन्। पछिल्लो समय उनले चलचित्र रानी महलबाट हात झिके। उक्त चलचित्रबाट अलग भएपछि प्रशान्तले चलचित्र रणवीरमा अभिनय गर्ने घोषणा गरे। उक्त चलचित्र फ्लोरमा नजाँदै प्रशान्तले चलचित्र जय शम्भुमा अभिनय गर्ने समाचार सार्वजनिक भयो। जय शम्भुको शुभ मुहुर्त समेत भइसकेको छ। यो चलचित्रका लागि प्रशान्तले 6 लाख रुपैयाँ पारिश्रमिक लिएको चर्चा छ। आगामी 2 वर्षका लागि करिब करिब बुक भइसकेका यी कलाकारले पारिश्रमिकको प्रसङ्गमा थुप्रै अभिनेतालाई समेत पछि पारेको चर्चा पनि छ।
प्रोफाइलमा लिएर जान चाहन्छौँ। आज हामीले नेपाली फिल्म क्षेत्रमा सुरुवातदेखि नै अरू नायिकाभन्दा आफूलाई सफल र क्षमतावान नायिकाको रूपमा चिनाउन सफल नायिका यानि कि ऋचा शर्माको प्रोफाइल लिएर आएका छौँ।
Namaste, I'm actor Richa Sharma.
कलाकारितामा सधैँ अभिनयबाट तारिफको सिँढी चढिरहेकी नायिका ऋचा शर्माको जन्म कैलालीको धनगढीमा सन् 1985 जुलाई 16मा भएको हो।
कहिलेकाहीँ कथा पुरा हुन्छ, तर लभ।
मिडल क्लासकी ऋचाको हाइट 5 फिट 4.5 इन्चको भए पनि अभिनयको मामलामा उनको हाइट निकै माथि छ। सानैदेखि ग्ल्यामर मन पराउने ऋचाले मोडलिङबाट यो इन्डस्ट्रिजमा पाइला चालेकी हुन्। सन् 2007मा मिस नेपालमा पार्टिसिपेट ऋचा टप 10मा पुग्दा चर्चाको शिखरमा पुगिन्। कुनै मोडलिङ एजेन्सीमा फोटो खिचाउँदा ऋचाले सोचेकी थिएनन् उनका ती फोटोहरू निर्देशक आलोक नेम्वाङले हेर्नेछन्। भाग्यवश उनको तस्बिरहरू निर्देशक आलोक नेम्वाङलाई मन परेर सन् 2005मा निर्देशक नेम्वाङले उनलाई आफ्नो म्युजिक भिडियोमा चान्स दिए। यो नै उनको नेपाली ग्ल्यामर दुनियाँमा छिर्ने तकदिरको ढोका बन्न पुग्यो। ठिक त्यसको 5 वर्षपछि एकाएक ऋचा नेपाली चलचित्र फर्स्ट लभमा देखा परिन्, जसले उनलाई थुप्रै अवार्डहरू जितायो। त्यसपछि ऋचाले नेपालमा थुप्रै ब्लकबस्टर फिल्महरू दिइन्। हाइवे, लुट, भिजा गर्ल, तलकजङ भर्सेस टुल्के, जङ्गे जस्ता फिल्ममा दर्शकलाई आफ्नो अभिनयको स्किल प्रस्तुत गरिन् ऋचाले। फिल्म तथा आफ्नो भूमिकामा निकै कन्सियस ऋचा आफूलाई प्र्याक्टिकल र डाउन टु अर्थको रूपमा परिभाषित गर्ने गर्दछिन्।
के हो र त्यस्तो? के नचाहिने त गर्नलाई होइन नि।
को आफ्नो फिल्ममा उनको अभिनयको तारिफ नगर्नेहरू सायदै कम छन्।
के चाहन्छस्? जहिले पनि तेरो आँखा भिज्यो भन्दैमा म तँलाई अँगालो मारिराख्न त सक्दिनँ नि।
छोरा गएपछि भएको अलिकति ममता पनि सबै सँगसँगै पुरिदिनु भयो। सायद छोरा पनि कारण थिएन होला।
ब्याचलरसम्मको अध्ययन पुरा गरेकी ऋचाले अभिनयको प्रशिक्षण पनि लिन भ्याएकी छिन्। सामाजिक सेवामा पनि उत्तिकै सक्रिय ऋचाले नम्बर वान नामक फ्रेन्च मुभीमा पनि काम गरेकी छिन्। भविष्यमा पनि अभिनयलाई नै निरन्तरता दिने ऋचाको अर्को चाहना भनेको एक्टिङ स्कुल सञ्चालन गरी सिकाउनु पनि रहेको छ। ऋचाको करियर र उनको इच्छा पुरा हुँदै जाओस्, हाम्रो पनि शुभकामना ऋचा शर्मालाई।
सृजनाजीले हजुर आउने कल गर्नुभएको थियो।
I'm the biggest fool ever.
Sunkesari.
आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम कस्तो लाग्दैछ, फिडब्याक, कमेन्ट या सजेसनहरू दिन सक्नुहुनेछ। यति भन्दै म वर्षा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार and keep watching Global View TV.